हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ म एजुकेसनल साइन्सको फिलोसोफी अफ एजुकेसन भनेर लिएर आएको छु। यसमा चाहिँ हामी इन डिटेल चाहिँ फिलोसोफी अफ एजुकेसनमा के के पर्छ सबै हेर्दै जानेछौँ। अब सुरुमा हामीले थाहा पाउनुपर्ने भनेको त फिलोसोफी भनेकै के हो। फिलोसोफी भनेको चाहिँ एउटा डिराइभ फ्रम चाहिँ ग्रिक वर्डबाट चाहिँ भएको हो, जसलाई चाहिँ हामी फिलोसोफिया भनेर भन्छौँ। जसमा फिलो भनेको चाहिँ लभ अफ अथवा सर्च फर हो भने, त्यसै गरी सोफिया भनेको चाहिँ नलेज अर the wisdom हो। अनि यसलाई लिटरली मिनिङ, यसको लिटरली मिनिङ भनेको चाहिँ लभ अफ विस्डम अथवा सर्च फर the knowledge भन्नु नै फिलोसोफी हो भनेर चाहिँ भनिएको छ है त। लभ अफ विस्डम अथवा सर्च फर the knowledge चाहिँ literally meaning of the philosophy भयो। अब त्यसै गरी हेन्डरसनले दिएको डेफिनेसन हेर्नु पर्दाखेरि फिलोसोफी भनेको चाहिँ search for the comprehensive view of the nature and attempt at an universal explanation of the nature of the things. अब यो चाहिँ एउटा रिसर्च हो, रिसर्च अथवा सर्चिङ गर्ने मेथड हो, जसमा चाहिँ अब नेचरलाई चाहिँ राम्रोसँग भ्यू गरेर होइन, त्यसको नेचरमा चाहिँ कस्तो कस्तो कुराहरू छ भनेर राम्रोसँग भिजुलाइज गरेर चाहिँ त्यसलाई चाहिँ स्टडी गर्ने अब नेचरमा त जे पनि हुनसक्छ, living things, non living things, त्यो सबैलाई चाहिँ अब भिजुलाइज गरेर स्टडी गर्ने प्रोसिडर नै, स्टडी गर्ने कार्य नै फिलोसोफी हो भनेर चाहिँ हेन्डरसनले भन्नुभएको छ है। अब यसको ब्रान्चेसको कुरा गर्नुपर्दाखेरि तिनवटा ब्रान्चेस, एउटा भनेको मेटाफिजिक्स, एपिस्टेमोलोजी अनि एक्जियोलोजी भनेर छ। अब यसमा हामी इन डिटेल हेर्दै जानेछौँ। मेटाफिजिक्स भनेको चाहिँ के हो भन्दाखेरि यसले चाहिँ ultimate true nature of the थिङसँग चाहिँ डिल गरेको हुन्छ। ट्रु नेचर्स भन्दाखेरि अब त्यसपछि यसले चाहिँ अब केसँग डिल गर्छ त भन्दाखेरि नेचर चाहिँ कसरी एक्जिस्टेन्स भइरहेको छ अनि रियालिटी, नेचरको रियालिटी कस्तो छ भन्ने कुरामा चाहिँ यसले मेटाफिजिक्सले चाहिँ डिल गरिरहेको हुन्छ। अब त्यस्तै गरी अर्को भनेको यसको फर्दर डिभाइडेड चाहिँ टु क्याटेगोरीमा भएको छ। एउटा भनेको ओन्टोलोजी अनि अर्को भनेको कोस्मोलोजी भनेर। अब ओन्टोलोजी भनेको चाहिँ के हो भन्दाखेरि त यसमा चाहिँ philosophical inquiry into the nature of being itself, nature आफैमा चाहिँ के हो भन्ने कुरामा चाहिँ यसले डिल गरिरहेको हुन्छ। अब जसमा अब what issue related to the nature, existence कसरी कस्तो छ, कुन कुन एनिमलको एक्जिस्टेन्स छ भन्ने कुरा भयो। अनि त्यसै गरी कोस्मोलोजी भनेको चाहिँ यसले चाहिँ origin, evolution and structure of universe चाहिँ कसरी बनिरहेको छ भन्ने कुरा चाहिँ यो कोस्मोलोजी चाहिँ गर्ने भयो। अब हामीले हेरिहाल्यौँ मेटाफिजिक्समा चाहिँ दुईवटा क्याटेगोरी हुन्छ, ओन्टोलोजी र कोस्मोलोजी। अब त्यस्तै गरी अब अर्को हेर्नु पर्दाखेरि एपिस्टेमोलोजी भनेर चाहिँ यसले चाहिँ अब नलेजको सोर्स अथवा ओरिजिन चाहिँ कसरी भयो भन्ने कुरासँग चाहिँ यसले डिल गरिरहेको हुन्छ। अब जसमा चाहिँ लोजिक भनेको चाहिँ यो एपिस्टेमोलोजीको की डाइमेन्सनल हो, जसमा चाहिँ अब यसले चाहिँ अब what is the nature of the knowledge भन्ने कुरासँग रिसर्च गरिरहेको हुन्छ। अनि त्यसको बेसिक अफ नोइङ भन्नाले चाहिँ साइन्टिफिक इन्क्वायरीहरू हुने, sense of feelings, senses and फिलिङ्सहरू हुने, रिजन्स एन्ड लोजिक्स जस्तो थट्सहरू अथवा क्वेसनहरू चाहिँ यो एपिस्टेमोलोजीमा चाहिँ आउने भयो होइन। त्यस्तै गरी अर्को भनेको एक्जियोलोजी भनेर छ। अब यसले चाहिँ केसँग डिल गरेको हुन्छ त भन्दाखेरि नेचर अफ मोरालिटी एन्ड भ्यालुसँग डिल गरेको हुन्छ। यसमा पनि फर्दर दुईवटा टाइप्स छ, जसमा चाहिँ अब इथिक्स र एस्थेटिक भनेर चाहिँ इथिक्स भनेको चाहिँ राइट अथवा रङसँग चाहिँ डिल गरिरहेको हुन्छ भनेदेखि, त्यसै गरी अर्को भनेको एस्थेटिक भनेको ब्युटी एन्ड हार्मोनीसँग चाहिँ डिल गरिरहेको हुन सक्ने भयो। यतिसम्म हजुरहरूलाई केही कन्फ्युजन छैन होला भन्दै अब म चाहिँ अगाडि बढ्न गइरहेको छु। अब हामी चाहिँ फिलोसोफी अफ एजुकेसन भनेको चाहिँ के हो त भन्ने कुरामा हेर्नेछौँ। सरी, अब फिलोसोफी अफ एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि यो चाहिँ अब study the process and discipline of the education in order to understand how it works, study कसरी भइरहेको छ, इम्प्रुभ यसलाई कसरी यो मेथडलाई अब कसरी राम्रो अझै इम्प्रुभ गर्न सकिन्छ अनि पर्फेक्सन ल्याउनको लागि के के गर्न सकिन्छ, सोसाइटीको रोल पनि कसरी त्यहाँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ फिलोसोफी अफ एजुकेसनले चाहिँ भनिरहेको हुन्छ भने, अनिखेरि a set of value and belief about the educations that guide the professional behaviour and education. अब यो भ्यालु एन्ड बिलिफ्सहरूले पनि अब कुनै पनि प्रोफेसनलको बिहेभियर र एजुकेटर जसले एजुकेसन दिइरहनु भएको छ उनीहरूको बिहेभियरलाई पनि चेन्जेसमा ल्याउन सक्ने भयो। अब त्यस्तै गरी अर्को फिलोसोफी अफ एजुकेसनमा चाहिँ के के कुरा चाहिँ इन्क्लुड भइरहेको हुन्छ भन्ने कुरा हेर्नु पर्दाखेरि why to teach भन्ने कुरा आइरहेको हुन्छ त्यहाँनिर होइन। वाइ किन पढाइरहेको छौ अनि what is the purpose, पढाउनुको उद्देश्य के हो, अनि त्यसै गरी what to teach के पढाइरहेछौ अनि how to teach कसरी पढाइरहेछौ भन्ने कुरा चाहिँ फिलोसोफी अफ एजुकेसनभित्र चाहिँ आउने भयो। त्यसै गरी अब टाइप अफ एजुकेसनल फिलोसोफी भनेर छ। अब यसमा चाहिँ हामीले जान्नुपर्ने भनेको चारवटा फिलोसोफिकल एजुकेसनल फिलोसोफी हुन्छ, जुन चाहिँ यो चाहिँ ट्रेडिसनल फिलोसोफी हो, जसमा चाहिँ आइडियालिजम, रियालिजम अनि प्राग्मेटिजम र नेचुरलिजम भनेर चारवटा छ। यो चाहिँ अब इन डिटेलमा चाहिँ एक एकवटा वाइज चाहिँ हामी हेर्दै जानेछौँ। सुरुमा चाहिँ अब हामीले हेर्ने भनेको आइडियलिजम। आइडियलिजम भनेको चाहिँ के हो त भन्दाखेरि ओल्डेस्ट फिलोसोफी हो होइन। यो चाहिँ पुरानो बेलादेखिको फिलोसोफी हो, जुन चाहिँ अब आइडियलिजमको फादर चाहिँ प्लाटो हुनुहुन्छ। अनि यो चाहिँ डिराइभ गर्दाखेरि चाहिँ के भन्छ त भन्दाखेरि आइडियल अथवा आइडिया भनेर भन्छ, जुन भनेको चाहिँ हायर भ्यालु हुन सक्ने भयो होइन, जुन चाहिँ ह्युमन लाइफको लागि चाहिँ त्यो बाहेक अरू केही चाहिँदै चाहिँदैन भन्ने टाइपकोले चाहिँ यो त्यति बेला चाहिँ प्लाटोले चाहिँ डिस्क्राइब गर्नुभएको थियो। प्लाटोले के भन्नुहुन्छ त भन्ने कुरा हेर्दै जानेछौँ। त्यसै गरी अब यहाँनिर अब आइडियलिजम बिलिभ्स के गर्छ त भन्दा combination of the spiritual and material aspect भनेर भनिरहेको छ, जुनमा चाहिँ अब spiritual aspect is more real and the important। अब यसमा चाहिँ आइडियलिजमले चाहिँ के बिलिभ गर्छ भन्दाखेरि युनिभर्सल माइन्ड अथवा गड चाहिँ हुनुहुन्छ, अनि उनीहरूले चाहिँ मोर चाहिँ आफ्नो माइन्ड एन्ड सेल्फलाई भन्दा पनि बडी एन्ड म्याटरलाई चाहिँ म्याटर गरिरहेको हुन सक्ने भयो। माइन्ड एन्ड सेल्फलाई चाहिँ उनीहरूले धेरै इम्पोर्टेन्स दिन्छन् क्या, जस्तै अब गडहरू हुनुहुन्छ भन्ने कुराहरू त्यस्तो रियल आइडियलिजममा बेस भएर चाहिँ त्यो फिलोसोफी बनिरहेको हुनसक्छ रादर देन म्याटर एन्ड बडीसँग रिलेट भएर। अनि यसले चाहिँ अब यसको पर्पोज भनेको चाहिँ के हो भन्दाखेरि to know the ultimate truth, लाइफको अल्टिमेट ट्रुथहरू फाइन्ड आउट गर्नको लागि प्लाटोले चाहिँ के बिलिभ गर्नुहुन्छ त भन्दाखेरि अल्टिमेट रियालिटी कन्सिस्ट अफ आइडियाहरूसँग चाहिँ रिलेट भइरहेको हुनसक्छ भन्ने कुरा नै उहाँले बिलिभ गर्नुभएको छ। अनि त्यसमा चाहिँ अब लास्टमा हामीले थाहा पाउनुपर्ने भनेको it believes gods create the entire world भन्ने कुरा चाहिँ आइडियलिजमभित्र, आइडियलिजम फिलोसोफीभित्र चाहिँ रहेको हुन सक्ने भयो। अब अर्को कलर चेन्ज गरेँ है त मैले। अब त्यसपछि प्रिन्सिपल अफ आइडियलिजम, यसको प्रिन्सिपल चाहिँ के छ त भन्दाखेरि अब the world of the idea and value are superior than the materialistic world। अब अघि नै भने जस्तै सुपरस्टिसियस भ्यालुहरूलाई चाहिँ उसले अप्परमा राखेको हुन सक्ने भयो फिलोसोफीले। अब idealism believe in the worth of the ideals or the higher values which makes the human life more meaningful are not created by the man and have prior existence or the gifted from the God। अब त्यो चाहिँ एक्जिस्टेन्स गर्न पनि सक्छ नगर्न पनि सक्छ। अब त्यो चाहिँ गडबाट चाहिँ गिफ्टेड भएको कुरा हो भन्ने कुरा चाहिँ यो फिलोसोफीमा चाहिँ रहेको हुन्छ, आइडियलिजममा यसमा बेस भएर चाहिँ बनेको हुन्छ। अब प्लाटोले के भन्नुभएको छ भन्दाखेरि the higher value are truth, goddess, glory and ब्युटीको कुरा चाहिँ प्लाटोले गर्नुभएको छ। अब अर्को प्रिन्सिपल हेर्नु पर्दाखेरि the real knowledge is perceive in the mind। माइन्डमा चाहिँ रियल नलेज चाहिँ हामीले पर्सिभ गर्ने भनेको चाहिँ माइन्डमा हो भन्नुभएको छ। Knowledge attain through the activities and creativity of the mind होइन, हामीले जति प्र्याक्टिस गर्छौँ त्यति नै हामीले गेन गर्दै जान्छौँ भन्ने कुरा छ। अनि त्यसै गरी अर्को भनेको the principle is simply against the mugging up of booking knowledge and recognize the importance of critical thinking and activities in gaining skills। अब हामीले आफैले माइन्डले नै आफैले क्रिटिकल थिङ्क गरेर चाहिँ त्यो पढिरहेको छौँ होइन, आफैले आइडियाहरू जेनेरेट गरेर पढिरहेको छौँ भने त्यो कन्डिसनमा पनि यसरी चाहिँ आइडियलिजम चाहिँ रहेको हुनसक्छ। अब एजुकेसनमा चाहिँ यसको इम्प्लिकेसन कसरी गरिन्छ त, अब एजुकेसनमा चाहिँ के के कसरी कसरी गरिन्छ त, अब हामीलाई थाहा पाउनु पऱ्यो नि त होइन। अब आइडियलिजमले चाहिँ के के गर्छ त भन्दाखेरि कन्सिडर स्टुडेन्टलाई चाहिँ के कन्सिडर गर्छ भन्दा इन्डिभिजुअल विथ इनर पोटेन्सियल। स्टुडेन्टलाई चाहिँ एउटा उनीहरू चाहिँ एउटा यस्तो व्यक्तिहरू हुन्, उनीहरूसँग इनर पोटेन्सियल छ है भन्ने कुरा चाहिँ गर्छ भने। अनि education should help the student to realize this potential। अब एजुकेसन प्रोभाइड गरिरहँदाखेरि स्टुडेन्टले आफैले चाहिँ के रिकगनाइज गर्छ त भन्दाखेरि मसँग नि केही पोटेन्सियल छ है भन्ने कुरा चाहिँ रिकगनाइज गर्ने भयो। अनि त्यसै गरी the aim of education should be acceleration of the self which implies self realization। यसले अब सेल्फ रियलाइजेसन त गराउने नै भयो होइन। त्यसै गरी अब अर्को पनि हेर्नुपर्दा एजुकेसन इम्प्लिकेसनमै हेर्नु पर्दाखेरि चाहिँ अब the child should be taught the way and the means to acquire the verify knowledge। अब कुनै पनि केही कुराहरू त्यहाँ देखाइरहेको छ भने पनि उसले आफैले पर्सिभ गरेर चाहिँ उसले त्यसलाई नै आफैले माइन्डमा चाहिँ डिस्क्राइब गर्न सक्ने भयो कुनै पनि चाइल्डले। त्यसै गरी अब teacher should impart essential of knowledge and assist to develop the moral and aesthetic value in the child। त्यसै गरी मोरल होइन, what to wrong, what to right, beauty, harmony जस्तो कुराहरू पनि चाहिँ टिचरले चाहिँ सिकाएर चाहिँ स्टुडेन्टलाई अगाडि लैजान सकिन्छ भनेर भनिएको छ। अब त्यस्तै गरी अब यो आइडियलिजम र करिकुलमको चाहिँ रिलेसन के छ त भन्दाखेरि and the aim of idealistic curriculum is the overall development of the child। अब करिकुलम बनाउनुको उद्देश्य भनेकै नै अब डेभलपमेन्ट अफ चाइल्डको डेभलपमेन्टमा हेरेर चाहिँ बनाइरहेको हुन सक्ने भयो नि त। त्यसै गरी to achieve an overall development subject Who assist the child to develop morally, aesthetically, intellectually and physically are included in the curriculum. अब स्टुडेन्टको एज हेरेर होइन, त्यसैको डेभलपमेन्ट हेरेर नै अब जसले एजुकेसन दिइरहनु भएको छ, जस्तै त्यो करिकुलम बनाइरहनु भएको छ, त्यसमा चाहिँ मोरालिटी, एस्थेटिकल्ली, इन्टेलेक्चुअलीहरू चाहिँ इन्क्लुड भएको हुनु पऱ्यो करिकुलममा भनेर भनिएको छ। अनि त्यसै गरी अर्को आइडियलिजम र करिकुलमकै डिस्क्राइब गर्नुपर्दा for aesthetic and moral development, अब यो दुईवटा डेभलपमेन्ट गर्नको लागि चाहिँ सब्जेक्टमा चाहिँ आर्टहरू, पोइट्रीहरू, इथिक्सहरू, what right रङ भन्ने कुरा, रिलिजन्सको बारेमा पनि त्यो करिकुलममा चाहिँ प्रोभाइड भएको हुनु पऱ्यो भनेको छ। Whereas intellectual advancement of the child subject like language, literature, different खालको ल्याङ्ग्वेजहरू, साइन्सेसहरू, सोसल स्टडीहरू चाहिँ करिकुलममा चाहिँ इन्क्लुड भएको हुनु पऱ्यो भनेर भनिएको छ। अनि त्यसै गरी idealistic philosophy of education insist on the creation of the sound mind of in the sound bodies भनेर भनेको अब त्यस्तै गडलाई चाहिँ क्रिएसन मानिसकेपछि अब साउन्ड माइन्डभित्रको कुराहरू चाहिँ उसले रहेको हुन सक्ने भयो यसमा। अनि it is essential to keep physical activities like physical exercise, hygiene, gymnastic and एथलेटिक्सहरू चाहिँ उसले गर्ने सक्ने भयो। Thus the idealistic curriculum compromise of physical, intellectual and spiritual activities which will enable a man to develop complete. अब यसरी चाहिँ अब आइडियलिस्टिकले चाहिँ अब त्यहाँ फिजिकल पनि राखेको छ, इन्टेलेक्चुअल पनि राखेको छ, स्पिरिचुअल पनि राखेको छ, तर मोस्टली फोकस चाहिँ स्पिरिचुअललाई गरेको छ, जसमा चाहिँ गड एज अ क्रिएटर भनेको छ भने यसले गर्दाखेरि नि त्यो कुनै पनि व्यक्तिलाई चाहिँ आफ्नो डेभलपमेन्टमा चाहिँ एकदमै हेल्प पुऱ्याउन सक्ने भयो। अब त्यस्तै गरी अब हामीले जान्नुपर्ने भनेको आइडियलिजम र डिसिप्लिनको चाहिँ के छ त रिलेसन भनेर हेर्नु पर्दाखेरि अब आइडियलिजमले चाहिँ के के विश्वास गर्छ भनेर हामीलाई थाहा नै छ। इनर डिसिप्लिनहरूमा चाहिँ बिलिभ गरिरहेको हुन्छ। स्ट्रिक्ट डिसिप्लिनले चाहिँ अब सेल्फ रियलाइजेसनमा चाहिँ हेल्प गर्छ। टिचरले चाहिँ अब राम्रोसँग एभ्री स्टेपमा गाइड गर्नुभयो भने त्यसमा पनि बेबीहरूलाई चाहिँ हेल्प हुने भयो, स्टुडेन्टहरूलाई हेल्प हुने भयो। अनि it assigns special role of the teacher. यसमा चाहिँ अब टिचरलाई चाहिँ टिचर अथवा आइडियलिजमको अघि हाम्रो डिसिप्लिन हेऱ्यौँ, अब टिचर एन्ड आइडियलिजमको हेर्नु पर्दाखेरि चाहिँ टिचरलाई चाहिँ अब स्पेसल रोलको रूपमा मानिएको हुनसक्छ यो दुइटाको कम्पेयर गर्नु पर्दाखेरि। अनि त्यसै गरी it consider teacher as spiritual guide for the children, spiritual गाइडको रूपमा चाहिँ आइडियलिजमले चाहिँ टिचरलाई लिएको हुन्छ। अनि त्यसै गरी अर्को भनेको it regards the teachers as a priest of the man spiritual heritage. अब यस्तै जसले नलेज प्रोभाइड गर्छ त्यसलाई चाहिँ प्रिस्ट जस्तो चाहिँ मानिएको छ आइडियलिजममा। अनि त्यसरी it hold the teachers as a friend, philosopher and guide. अब टिचरलाई चाहिँ एज अ गाइड, फिलोसोफरको रूपमा चाहिँ आइडियलिजम फिलोसोफीले चाहिँ मानेको छ। अब त्यस्तै गरी यसपछि हामी भनेको नेचुरलिजम हेर्छौँ है त। अब नेचुरलिजम भनेको चाहिँ राउ एन्ड एरिस्टोटललाई चाहिँ प्रोपोनेन्ट अफ नेचुरलिजम भनेर चाहिँ लिएको छ। अब नेचुरलिजम is a philosophy होइन, जसले चाहिँ अब nature as a ultimate reality, नेचरलाई नै अल्टिमेट रियालिटी मान्छ, नेचरभन्दा बाहेक बियोन्ड चाहिँ कुनै पनि रियालिटी छैन भन्ने कुरा चाहिँ नेचुरलिजमले लिएको हुन्छ। जसमा चाहिँ अघि आइडियलिजमलाई चाहिँ गड एज अ गडलाई चाहिँ सुपेरियर मानेको थियो भने यसले चाहिँ अब नेचरहरूलाई चाहिँ गडबाट चाहिँ सेपरेट राखेको छ नेचुरलिजममा चाहिँ, फिलोसोफीमा चाहिँ। अनिखेरि naturalism in education is a philosophical approach that believes the nature is the ultimate source of knowledge and sorry ultimate source of knowledge and value भन्ने कुरा चाहिँ यसले गरेको छ भने। अनि त्यसै गरी अर्को भनेको यसले चाहिँ अब hold the education should be based on the natural processes and human development and the role of the educator is to facilitate and the support the natural growth and learn. अब यसमा चाहिँ के कुरालाई फोकस गरेको छ भने नेचर ह्युमन डेभलपमेन्टको लागि चाहिँ नेचर नै हो सबै कुरा भन्ने कुरा गरेको छ। जसमा चाहिँ एजुकेटरलाई चाहिँ सपोर्ट के को रूपमा लिएको छ भन्दाखेरि त्यो लर्नरलाई चाहिँ ग्रोथ एन्ड सपोर्टको लागि चाहिँ एउटा खम्बा हो जस्तो गरी चाहिँ नेचुरलिजमले चाहिँ लिएको छ। त्यस्तै गरी अब यसको प्रिन्सिपल अफ the नेचुरलिजममा चाहिँ के के चाहिँ हुनुपर्छ त भन्दा चाइल्ड सेन्टर एजुकेसन, अनि त्यस्तै गरी education as a natural development, अनि त्यसै गरी अर्को भनेको education should be based on the child psychology, the role of the teacher should be that of the guide. अब यसको इन वान वान वाइज चाहिँ हामी हेर्दै जानेछौँ। चाइल्ड सेन्टर एजुकेसन भनेको के हो भन्दाखेरि यसमा चाहिँ अब the prime importance has been given to Given to the child than the teachers and others. चाइल्डलाई चाहिँ मेन प्रायोरिटी दिएको छ नेचुरलिजममा, चाइल्ड सेन्टर एजुकेसन भन्नाले चाहिँ। अनि the present day education system neither teachers centers nor student subject center but the child centers only. अब चाइल्डलाई चाहिँ कुन चाहिएको छ त्यही अनुसार चाहिँ हुन सक्ने भयो। त्यही अनुसार चाहिँ टिचरले चाइल्ड सेन्टर भएर चाहिँ एजुकेसन गरिरहेको हुन सक्ने भयो नेचुरलिजम फिलोसोफीमा। अनि today teachers role is limited to the facilitator of the लर्निङमा चाहिँ हेल्प गरिरहेको हुन सक्ने भयो टिचरले। अनि अर्को भनेको अर्को प्रिन्सिपल हेर्नु पर्दाखेरि education as a natural development of the child power and the capacity त हुने नै भयो। Education pattern should coincide with the natural development and learning capacity of the child हो भनेर चाहिँ भनिएको छ। अनि त्यसै गरी अर्को भनेको education should be based on the child psychology. The principle advocate the need for the considering individual differences among the student होइन। अब इन्डिभिजुअल डिफ्रेन्स त भइहाल्छ नि स्टुडेन्टमा पनि। Individual differences in the intellectual, temperament, emotional among the students will be identify and taken into the account. अब टिचरहरूले चाहिँ त्यसलाई चाहिँ अब साइकोलोजी बुझेर चाहिँ त्यही अनुसार चाहिँ स्टुडेन्टलाई चाहिँ पढाउनुपर्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अब the role, टिचरको रोल भनेको चाहिँ एज अ गाइडको रूपमा चाहिँ the principal instead passively transferring the knowledge, the teachers has to arrange an environment with necessary opportunity and materials required for the personal development of the child and guide the children as need. अब राम्रो इन्भाइरोमेन्ट प्रोभाइड गरेर राम्रोसँग चाहिँ अब राम्रो खालको अपर्च्युनिटी अथवा मेटेरियल्सहरू म्यानेज गरेर चाहिँ टिचर एज अ गाइडको रूपमा चाहिँ स्टुडेन्टलाई चाहिँ चाइल्डलाई जस्तो कुरा चाहिएको छ त्यही कुरा दिने चाहिँ यो नेचुरलिजममा चाहिँ भइरहेको हुन सक्ने भयो। अब त्यसै गरी अर्को भनेको अब करिकुलमलाई चाहिँ कसरी हेरेको छ नेचुरलिजममै भन्दाखेरि as per the naturalism there is no need of the rigid curriculum, consider nature as a grand book. अब कुनै पनि रिजिड करिकुलम चाहिँ चाहिँदैन, यो नेचरलाई नै ग्रान्ड बुकको रूपमा चाहिँ लिएको छ। From where childrens can learn everything and to become an individual. Children चाहिँ सबै कुरा लर्न गर्छ भन्ने कुरा गरेको छ भने emphasize the importance of experimental learning where the learners are encouraged to explore the natural world and discover knowledge through their. अब अब्जर्भेसन गरेर एक्सपेरियन्स गरेर चाहिँ नेचरबाट नै केही कुरा सिकेर चाहिँ इन्डिभिजुअलले चाहिँ एक्सप्लोर गर्न सक्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ। अनि त्यसै गरी curriculum of the naturalist is more actively centers than the book center. अब यो चाहिँ मोस्टली फोकस चाहिँ एक्टिभिटिजमा भइरहेको छ नि त, नेचरमा कस्तो छ भन्ने कुरा एक्सपिरियन्स गर्ने अब्जर्भेसन गरेर चाहिँ rather than the book center चाहिँ रहेको छ। नेचुरलिजमले चाहिँ अब करिकुलममा चाहिँ यसरी हेरेको छ। अब त्यसै गरी अर्को भनेको डिसिप्लिन। अब डिसिप्लिनलाई चाहिँ कसरी हेरेको छ नेचुरलिजमले भन्दाखेरि naturalism favor the total freedoms and oppose punishment or the entire extreme discipline. अब टोटल फ्रिडम नै फेभर त गरिरहेको हुन्छ, तर कहिलेकाहीँ पनिसमेन्ट नै दिइरहेको त हुन सक्ने भयो, तर त्यो डिसिप्लिनमै बेस भएर चाहिँ गरेको हुन सक्ने भयो भन्ने कुरा छ। Child should be allowed to face the nature's consequences of his action and their exposures to the consequences with the naturality result in the development of the self discipline. नेचरमा जस्तो सुकै कन्सिक्वेन्स आउँछ त्यसलाई चाहिँ फेस गरेर अब कुनै पनि चाइल्डले चाहिँ आफ्नो सेल्फ डिसिप्लिन चाहिँ डेभलप गर्ने चाहिँ हुन सक्ने भयो नेचुरलिजममा चाहिँ। त्यसै गरी नेचुरलिजम एन्ड टिचर्स, टिचरलाई चाहिँ कसरी हेरेको छ त भन्दाखेरि teacher place in beyond the scene. अब टिचरलाई भन्दा नेचरलाई चाहिँ बढी फोकस गरिरहेको छ नि त होइन। अनि teacher contribute passively by arranging इन्भाइरोमेन्टहरू provide गर्ने होइन, मेटेरियल्सहरू एरेन्ज गर्ने, अनि त्यसै गरी चाइल्डको पर्सनल डेभलपमेन्टको लागि चाहिँ गाइडको रूपमा मात्रै चाहिँ टिचर चाहिँ त्यहाँ रहेको हुन सक्ने भयो नेचुरलिजम फिलोसफीमा। अनि स्कुल र स्कुललाई चाहिँ कसरी हेरेको छ त नेचुरलिजमले भन्दाखेरि school environmental should be completely free, flexible without any rigidity. कुनै पनि रिजिडिटी हुनु भएन। अब नेचरसँग ऊ डिल गर्ने भइसकेपछि फ्री फ्लेक्सिबल हुनुपर्ने भयो। Nature should do all the planning and processing for the natural development of the child भनेर भनेको छ। अब यसपछि चाहिँ हामी रियालिजम हेर्छौँ है त। अहिलेसम्म चाहिँ हामीले दुईवटा एजुकेसनल फिलोसफी हेऱ्यौँ, जसमा आइडियलिजम र नेचुरलिजम हेऱ्यौँ। अब यसपछि हामीले हेर्ने भनेको चाहिँ रियालिजम है त। रियालिजम भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अब ग्रिक वर्डबाट derive from the word real हो, जुन चाहिँ अब ग्रिक वर्डबाट आएको भयो री भनेर, जुनलाई चाहिँ हामी अब्जेक्ट भनेर बुझ्छौँ। जसलाई चाहिँ रियालिजमले चाहिँ के बिलिभ गर्छ भन्दाखेरि वर्ल्डमा जे देखिन्छ त्यही नै रियल हो भनेर चाहिँ बिलिभ भइरहेको हुन्छ। यसको हेर्नु पर्दाखेरि it is based on the view that the reality is what we observe. हामीले जे आँखाले देख्छौँ त्यो नै रियालिटी हो भनेर चाहिँ यो फिलोसफीले चाहिँ भनेको छ।
अब realism believes that the knowledge acquired by the sense of true and expect the existence of the real things which can be comprehended भनेर भनेको छ। हामीले जुन अब आँखाले देख्ने त्यो नै हामीले त्यो चाहिँ रियल, त्यही नै रियल हो भन्ने कुरा चाहिँ हाम्रो सेन्स अर्गानले चाहिँ अब लिइसकेको हुन सक्ने भयो। अनि हामीले चाहिँ रियलिजम कसरी अब्टेन गर्छौँ, बाई अब्जर्भेसन गरेर, एक्सपेरिमेन्टल गरेर, इक्जामिनेसनहरू दिएर चाहिँ अब if it is found to be true and consider, त्यसलाई नै अब के भन्छ त रियल भनेर चाहिँ रियलिजम फिलोसफीले चाहिँ डिस्क्राइब गरेको छैन। अब यसको प्रिन्सिपलमा हेर्नु पर्दाखेरि it does not believe in the existence of any absolute truth। अब कुनै पनि गड, अब जुनै अब सुरुमा आइडियलिजमले त गडलाई बिलिभ गरेको थियो भने अब यसमा चाहिँ सेकेन्डमा नेचुरलिजमले नेचुरल बिलिभ गरेको थियो भने कुनै पनि यसले चाहिँ एब्सोल्युट ट्रुथलाई चाहिँ बिलिभ गरेको हुँदैन रियलिजमले। Sensory experience of external world as real, अब जुन उसले आँखाले सेन्सरी अर्गानले उसको पर्सिभ गरेको हुन्छ त्यसलाई नै उसले चाहिँ रियल मान्छ। अब यसमा चाहिँ it looks at a man like a physical being control by the rule and law। अब यसलाई चाहिँ अब म्यानलाई चाहिँ एउटा फिजिकल बिङ्स लिएर जुन चाहिँ केमा कन्ट्रोल भएको हुन्छ, रुल एन्ड लहरूमा चाहिँ कन्ट्रोल भएर बसेको हुन्छ भनेर चाहिँ रियलिजमले चाहिँ बेस भएर बनेको हुन्छ रियलिजम फिलोसोफी। अनि त्यसै real knowledge is obtained by analyzing and experience sensation। अब जुन पनि हामीले एनालाइज गर्ने अनि एक्सपिरियन्सिङ सेन्सेसनहरू गर्ने चाहिँ रियलिजममा चाहिँ हुने सक्ने भयो। अनि त्यसै गरी अब एजुकेसनल इम्प्लिकेसन, एजुकेसनलमा चाहिँ यसको के छ त रोल रियलिजमको भन्दाखेरि रियलिजम करिकुलमले, रियलिजम एन्ड करिकुलममा चाहिँ कसरी हेरेको छ भन्दाखेरि realistic curriculum prefer subject and activities which can prepare children for day to day life। Day to day लाइफमा चाहिँ रियलिस्टिक करिकुलमले चाहिँ चिल्ड्रेनहरूलाई चाहिँ प्रिपेयर गरिरहेको हुन्छ। Hence the science and vocational subject in the predominant position in the curriculum, followed by the art, literature and ल्याङ्ग्वेजसँग चाहिँ फलोड भएर चाहिँ चिल्ड्रेनसँग बेस भएर चाहिँ बनेको हुन सक्ने भयो। अब रियलिजमले चाहिँ मेथड अफ टिचिङलाई चाहिँ कसरी हेरेको छ त भन्दाखेरि it is a choice of the method, two set of the question are involve, feasibility, practical efficiency, दुईवटा चोइसमा रहेर चाहिँ बनेको हुन सक्ने भयो। जसमा चाहिँ अब फिजिबिलिटी, चिल्ड्रेनको फिजिबिलिटी हेर्नु पऱ्यो, प्र्याक्टिकल इफिसियन्सीहरू कतिको छ त्यो चाहिँ यो रियलिजमले चाहिँ हेर्न सक्ने भयो। त्यसै realism oppose the bookish knowledge as it fails to prepare the child for the real life। अब बुकिस नलेजमा चाहिँ धेरै अपोज गरेर चाहिँ अब चिल्ड्रेनलाई चाहिँ रियल लाइफमा चाहिँ फोकस गरेको हुन सक्ने भयो मेथड अफ टिचिङमा। त्यसै गरी since realism believes that the knowledge come through the sense and the world, it justify the use of the appropriate audio visual aids in teaching। अब यसमा चाहिँ रियलिजमले चाहिँ अब अडियो भिजुअल एड्सहरू राख्यो भने चाहिँ अझ जो लर्नर हुनुहुन्छ उहाँहरूले चाहिँ राम्रोसँग सिक्नुहुन्छ भनेर चाहिँ रियलिजम फिलोसोफीले चाहिँ भनेको छ। अब यसकै कन्टिन्यू मेथड अफ टिचिङकै कन्टिन्यू गर्नु पर्दाखेरि since the realism believes that the knowledge come through the sense and the word and justify the use of appropriate audiovisual aids in teaching, importance must be given to the observation, experiment and activity। जति पनि हाम्रो सेन्सरी अर्गानले पर्सिभ गर्ने भयो त्यसलाई नै उसले रियल मान्ने भएको हुनाले चाहिँ अब चाहिँ एक्सपेरिमेन्ट अनि त्यसै गरी अब्जर्भेसन एन्ड एक्टिभिटिजहरूलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ भनेर चाहिँ भनेको छ। अनि त्यसै गरी यसमा चाहिँ teacher must be assure that the pupil be able to recall होइन, आँखाको हाम्रो जुन नानी हुन्छ नि त्यसले चाहिँ रिकल गर्न सक्ने भयो, अनि फेरि फ्याक्टहरू चाहिँ राम्रोसँग एक्सप्लेन कम्पेयर गरेर चाहिँ गर्न सक्ने भयो। त्यसरी इन्टरप्रेट रिलेसनहरू के छ, अनि फेरि कुनै न्यू मिनिङ्सहरू के छ भने त्यसलाई पनि राम्रोसँग चाहिँ उसको रियल सेन्सरी अर्गानले पर्सिभ गरेर त्यसलाई चाहिँ कम्पेयर गरेर चाहिँ उसले टिचरहरूले चाहिँ पढाउन सक्ने भयो। त्यसै गरी अब यसलाई डिसिप्लिनलाई चाहिँ कसरी हेरेको छ भन्दाखेरि चाहिँ यसले चाहिँ realism believes in self disciplines and advocate more moral and religion education for the development of self discipline of। अब सेल्फ डिसिप्लिन गर्नको लागि चाहिँ कुनै पनि चिल्ड्रेनले चाहिँ मोरल एन्ड रिलिजन्समा चाहिँ फोकस भएर चाहिँ गरेको हुनु पऱ्यो भनेर रियलिजम चाहिँ बेस छ है त। त्यसै गरी टिचरलाई चाहिँ कसरी हेरेको छ त भन्दाखेरि realistic teachers is interested in the रिसर्चहरूमा interest हुने भयो, transferring knowledge in the clear and intelligible way by employing psychological and scientific principle of। टिचरहरू चाहिँ एकदम रिसर्च गर्ने होइन, जसले गर्दाखेरि चाहिँ अब टिचरले चाहिँ राम्रोसँग क्लियर वेमा चाहिँ चाइल्डहरूलाई चाहिँ आफ्नो नलेजहरू चाहिँ ट्रान्सफर गर्न सक्ने भयो। अनि त्यस्तै गरी अर्को यो भइहाल्यो होइन। अनि त्यसै गरी a realistic teachers is interested in भइसक्यो। त्यसै गरी अर्को भनेको रियलिजम एन्ड स्कुल हेर्नु पर्दाखेरि अब Realistic have the different view about the, अब यसले चाहिँ डिफ्रेन्ट भ्यू राखेको छ। Some do not feel अब any need of the school at all. अब कुनै पनि कसैले चाहिँ अब स्कुलै चाहिन्छ भनेर चाहिँ फिल गरेको हुँदैन। They prescribe wide travelling tours and teaching by private tutors and best mean of the education. अब टुरहरू रहेर, ट्राभलहरू रहेर वाइड अब आफूले सेन्सरीबाट चाहिँ पर्सिभ गर्ने खालको चाहिँ स्कुलहरू हुनु पऱ्यो भइहाल्यो भने पनि, तर स्कुलै चाहिन्छ भन्ने चाहिँ छैन भनेर चाहिँ रियलिजमले चाहिँ स्कुललाई त्यसरी लिएको छ। अनि त्यसै गरी on the contrary, others realistic emphasize the importance of the school. According to them, the school is the agency which meets the need of the child. अब त्यो पनि हो, एउटै ठाउँमा धेरै ग्रुप अफ the पिपुलहरूलाई नलेजहरू प्रोभाइड गर्न सकिने भएपछि अब यो चाहिँ अब चिल्ड्रेनहरूको सबैको निड्स एकैचोटि फुलफिल हुने भएर यसलाई चाहिँ एउटा एजेन्सीको रूपमा पनि स्कुललाई चाहिँ रियलिजमले चाहिँ लिएको छ। अब यसपछि हामी प्राग्माटिजम भनेर हेर्छौँ। अहिलेसम्म हामीले आइडियलिजम, नेचुरलिजम र रियलिजम हेऱ्यौँ, अब प्राग्माटिजम हेर्छौँ है त। प्राग्माटिजम भनेको चाहिँ ग्रिक वर्डबाट आएको, जुनमा चाहिँ अब प्राग्मा भनेर छ होइन, जुन भनेको चाहिँ activity, work done and practice or action होइन। अब सोर्स अफ नलेज चाहिँ कसरी गेन हुन्छ त भन्दाखेरि अब आफूले नै गरेपछि होइन, आफूले नै एक्सपिरियन्स भोगेपछि चाहिँ उसले चाहिँ त्यो नलेजहरू चाहिँ गेन गर्छ भनेको छ। यो चाहिँ फर्स्टमा चाहिँ अब कसले अमेरिकन फिलोसोफी विलियम जेम्स र जोन डिवीले चाहिँ एक्सपोन्ड गर्नुभएको थियो प्राग्माटिजम फिलोसफी। अब यसको प्रिन्सिपल भनेको चाहिँ nothing is permanent and experience. अब पर्मानेन्ट एन्ड फाइनल क्या, अब जति हामीले एक्सपिरियन्स गर्छ त्यति हामीले सिक्दै जाने भएपछि डिफ्रेन्टचोटि डिफ्रेन्ट डिफ्रेन्ट कुरा एक्सपिरियन्स गर्दाखेरि चाहिँ त्यो पर्मानेन्ट हुन सक्दैन नि, फाइनल पनि हुन सक्दैन भनेर भनेको छ। रियालिटी भनेको चाहिँ हामीले जे एक्सपिरियन्स गर्छौँ त्यही हो, कुनै पनि एब्सोल्युट रियालिटी भनेर चाहिँ हुँदैन, अनि कुनै पनि एब्सोल्युट ट्रुथ भनेर पनि हुँदैन। Truth always change according to the time, place and person अनुसार चाहिँ ट्रुथ चेन्ज भइरहेको छ भनेको छ। Problem from the motivation from the search of the truth भनेर भनेको छ है त। त्यसै अर्को प्रिन्सिपल हेर्नुपर्दा action is a more important than the knowledge or the thought. अब जति पनि हामीले एक्सपिरियन्स गर्छौँ, एक्सपिरियन्स गर्दाखेरि हामीले एक्सन लगाउँछौँ, त्यो नै सोर्स अफ the knowledge हो भनेर भनेको छ। अनि ह्युमन पर्सनालिटी चाहिँ कसरी डेभलप हुन्छ त भन्दा ओन्ली इन the social कन्टेक्सबाट चाहिँ डेभलप भइरहेको हुन्छ। The present भनेको चाहिँ स्ट्रेस हो, अनि neither the past nor the future, कुनै पनि फ्युचर्स र पास्ट चाहिँ हुँदैन, त प्रेजेन्ट भनेको चाहिँ स्ट्रेस हो भन्ने कुरा चाहिँ यसले प्र्याग्मेटिजमले चाहिँ बेस भएको हुनसक्छ। अनि यसमा त्यसै गरी अर्को भनेको माइन्ड भनेको चाहिँ डाइनामिक हुन्छ। The growth of the personality चाहिँ इन्डिभिजुअल चाहिँ अब इन्भाइरोमेन्टसँग कसरी इन्टरेक्सन गरेको छ त्यही अनुसार हुन सक्ने भयो। अनि त्यसै गरी critical intelligence is of the great भ्यालुमा राखेको छ यो प्र्याग्मेटिजमले। अब एजुकेसन इम्प्लिकेसन के के छ त भन्दाखेरि प्र्याग्मेटिजम एन्ड करिकुलम भनेर हेर्नुपर्दा सुरुमा चाहिँ प्रिन्सिपल अफ युटिलिटीमा बेस भएर चाहिँ यसले चाहिँ के भनेको छ भन्दा those subject experience and activities which can satisfy the present and the future need or expectation of the child should included in the curriculum. अब कुनै पनि स्टुडेन्टको चाहिँ होइन, चिल्ड्रेनको चाहिँ अब प्रेजेन्ट अथवा फ्युचर्स निडको एक्सपेक्टेसनहरू जति पनि हुन्छ नि त्यो पनि फुलफिल गऱ्यो भने फुलफिल गरेको चाहिँ हुन सक्ने भयो प्र्याग्मेटिजममा चाहिँ। अनि त्यसै गरी अर्को भनेको प्रिन्सिपल अफ इन्ट्रेस्टमा बेस भएर चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ चाइल्डको इन्ट्रेस्ट अनुसार होइन, अब चिल्ड्रेनलाई चाहिँ कुन सब्जेक्ट मनपर्छ अथवा कुन फ्याकल्टी पढिरहेको छ त्यही अनुसार इन्ट्रेस्ट एटिट्युड हेरेर चाहिँ करिकुलम चाहिँ फर्मुलेट गर्नुपर्ने भयो भनेर चाहिँ यो प्र्याग्मेटिजमले भन्छ भने। त्यसै गरी अर्को भनेको अब एक्सपिरियन्स छ होइन, अब हामीले जति एक्सपिरियन्स गऱ्यौँ एक्टिभिटिज भोकेसनल अथवा भोकेसनल ट्रेनिङहरू गऱ्यौँ त्यति चाहिँ हामीले धेरै नलेजहरू एक्सपिरियन्सहरू गेन गर्छौँ, जस्तै library, classroom, laboratory and play ग्रुमबाट। त्यसरी चाहिँ करिकुलम फर्मुलेट हुनुपर्छ भनेर प्र्याग्मेटिजमले भन्छ। त्यसै गरी अर्को भनेको प्रिन्सिपल अफ इन्टिग्रेसनमा फोकस भएर चाहिँ भेरियस टपिक एन्ड सब्जेक्टहरू चाहिँ त्यहाँ राख्नु पऱ्यो होइन, जसले गर्दा चाहिँ डिफ्रेन्ट एक्सपिरियन्सहरू सिकिसकेपछि चाहिँ प्यासन एउटा स्टुडेन्टले चाहिँ नलेज चाहिँ सिङ्गल युनिटमा सबै कुरा चाहिँ गेन गर्न सकिन्छ भनेर चाहिँ प्र्याग्मेटिजमले चाहिँ भनेको छ होइन। त्यसै गरी अब मेथड अफ टिचिङमा चाहिँ प्र्याग्मेटिजम चाहिँ कस्तो हुनु पऱ्यो त भन्दा project method and practical method oriented हुनु पऱ्यो होइन, जसमा चाहिँ लर्निङ बाई डुइङ जस्ता कुराहरू पनि इन्क्लुडेड हुनु पऱ्यो, एक्सपिरियन्सहरू हुनु पऱ्यो। अनि त्यसरी रियल सिचुएसनमा बेस हुने खालको मेथडले चाहिँ त्यसरी चाहिँ सिकाउनु पऱ्यो, टुल्सहरू युज गर्दा, अब्जेक्टहरू युज गर्दा पनि। अनि त्यसै गरी डिसिप्लिनलाई चाहिँ कसरी हेरेको छ त भन्दाखेरि प्र्याग्मेटिजमले चाहिँ does not believe in the strict and rigid discipline नै हुनुपर्छ भनेर चाहिँ फोकस गरेको छैन। Discipline should grow out of the purposeful growth एक्टिभिटिजबाट चाहिँ यो डिसिप्लिन चाहिँ डेभलप भइरहेको हुनसक्छ भनेर भनेको छ।
अनि त्यसै गरी अर्को भनेको डिसिप्लिन एन्ड डिसिप्लिनमै कुरा गर्नुपर्दा त they believe in the social discipline. Social discipline चाहिँ कसरी डेभलप हुन्छ भन्दा अब चिल्ड्रेनहरूले चाहिँ सोसाइटीमा बसेर चाहिँ अब सोसाइटी स्कुलबाट चाहिँ जति पनि कुराहरू सिक्छन् त्यो नै सोसल डिसिप्लिन हो भनेर चाहिँ प्र्याग्मेटिजमले चाहिँ भनेको छ। अनि टिचरलाई चाहिँ कसरी हेरेको छ भन्दाखेरि त प्र्याग्मेटिजमले चाहिँ टिचरलाई चाहिँ फ्रेन्च फिलोसोफरको रूपमा, गाइडको रूपमा, जसले चाहिँ चाइल्डलाई चाहिँ हेल्प गरिरहेको हुन सक्ने भयो, जसमा चाहिँ अब टिचरले चाहिँ people to thinks the act themself rather than to know the react. अब उसले नै आफै एक्ट गरोस् थाहा पाएपछि होइन, जति पनि उसले एक्सपिरियन्स गर्छ त्यो कुरा चाहिँ भयो। अनि त्यसै गरी स्कुललाई चाहिँ कसरी हेरेको छ भन्दा मिनिएचर सोसाइटी होइन, जसमा चाहिँ अब रियल एक्सपिरियन्सहरू चाहिँ हुने भयो, जसमा चाहिँ अब इन्ट्रेस्टहरू देखाएर क्यापेसिटीहरू देखाएर चाहिँ इन्डिभिजुअलले चाहिँ त्यहाँ लर्न गर्न सक्ने चाहिँ हुन सक्ने भयो। अनि त्यसै गरी मोडर्न फिलोसोफी अफ एजुकेसन भनेर छ। आजलाई चाहिँ यति नै गरौँ होला है त।